अनि यसरी जान्छ र त्यसो गर्छ। अब यो कुनै हक हो? राजेश पाल राईको सेक्युरिटी खोइ? अमेरिका जस्तो सबभन्दा टाइट सेक्युरिटी भएको प्रजातान्त्रिक मुलुकमा सेक्युरिटी छैन। त्यहाँ जुन खालको सन्नाटा देखा पर्छ र जुन ढङ्गले एट्याक गरिएको छ, एउटा महान गायकमाथिको यो एट्याक असह्य छ। राजेश पायल माथिको एट्याक भनेको सिङ्गो नेपाली र कला जगतमाथिको एट्याक हो। हक गर्न आउने मान्छेले घाँटी च्याप्प समाएर लछार पछार शैलीमा झन्डै पछार्दैन। हक गर्न आउने मान्छेले त्यसो गर्यो भने पनि, ऱ्याक गर्यो भने पनि सरी है गाइस, मैले त माया गरेको भन्छ। हक गर्न आउने मान्छेले चुम्बन गर्छ, हक गर्न आउने मान्छेले अँगालो हाल्छ। तर त्यहाँ त्यो केही भएको छैन। त्यहाँ के भएको छ भने फैलियो माया दुबो सरी, चाहे होस् चाहे कोहिरोले ढक्यो संसार मेरो, होस् चाहे सागर सरी चोखो माया तिमीलाई दिउँला भन्ने होस्। राजेश पाल राईको म नारायण गोपाल पछिको फ्यान हो। तपाईँ गाएको एउटा उसमा बस्नुहोस्, यता यता फर्किनुहोस्। उहाँ यसरी बस्नु भएको छ, गाउँदै हुनुहुन्छ। अब म मानौ त्यो एट्याक गर्न जाने मान्छे नहाँस्नुहोस्, मुस्कुराउनु हुँदैन। तपाईँ गाइरहनु भएको छ, उहाँ यसरी जान्छ ऊ। अब यहाँबाट दर्शकहरू हेरिरहेका छन्, हेरिरहेका छन्, अनि उसको अनुहारमा हाँसो खुसी केही पनि छैन, डिप्रेसनग्रस्त मानिस जस्तो देखिन्छ। अनि यसरी जान्छ र त्यसो गर्छ। अब यो कुनै हक हो?
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँको अनुप लिम्बू उपस्थित भइसकेको छु र तपाईँले फ्रेममा देखिसक्नु भएको छ आदरणीय व्यक्तित्व हुनुहुन्छ, निकै नै चर्चित व्यक्तित्व पीएचडी स्कलर पुण्य गौतम युवा नेता पनि हुनुहुन्छ र विशेष गरी देशमा घटेका विभिन्न घटनाहरूलाई नजिकबाट निहालेर चिरफार गर्ने चाहिँ विश्लेषक पनि हुनुहुन्छ। पक्कै पनि यति बेला राजेश पाल मय छ देश र सामाजिक सञ्जालहरू राइज किङद्वारा पुरै भरिएका छन् र उनीमाथि जुन प्रकारको हरकत अमेरिकामा भएको थियो, न्युयोर्कमा भएको थियो, यो विषयमा देशका दिग्गज व्यक्तिहरूले आवाज उठाइरहेका छन् र उनलाई चाहिँ शिर उठाउनुपर्छ भनेर लागि परेका छन्। यसबीचमा हामीसँग पुण्य गौतमजी हुनुहुन्छ, उहाँसँग लामो समयपछि भेट पनि भएको छ। नमस्कार अनि स्वागत छ पुण्य सरलाई।
धेरै धेरै धन्यवाद मिडियाकर्मी साथीहरू, र तपाईँलाई पनि म स्पेसली धन्यवाद दिन चाहन्छु। राई is king भनेर अहिले यत्र तत्र सर्वत्र सुपरिचित मेरो परम मित्र पनि हुनुहुन्छ, उमेरले दाजु हुनुहुन्छ, नेपालको सुगम सङ्गीतको नारायण गोपाल पछिको महान हस्ती राजेश पायल राईज्यूको एट्याकमाथिको जुन सन्दर्भ तपाईँले उठाउनु भएको छ त्यसको निन्दा भर्सना र राजेश पायल राईज्यूको सम्मानको निम्ति म र साथमा हाम्रो पवन गोलेजी गायक हुनुहुन्छ, हामी उपस्थित छौँ। तपाईँलाई धन्यवाद दिन्छु।
हजुर, पक्कै पनि हाम्रो न एउटा कलाकार पनि हुनुहुन्छ पवन कुमार गोलेज्यू, यहाँलाई पनि स्वागत अनि नमस्कार।
नमस्कार, म पवन सान, एकदमै ठिक छु।
आराम हुनुहुन्छ तपाईँ?
जुन राजेश दाई
होइन, तपाईँ राजेश पाल राईको ठुलो फ्यान, के भन्नुहुन्छ यो जुन उहाँमाथि भएको घटना?
एकदम फ्यान, म धेरै छ उहाँको फ्यान, ती फ्यानहरूमध्येको म पनि एउटा बिग फ्यान हो। उहाँमाथिको यो प्रहार बिल्कुलै चित्तबुझ्दो छैन। जसले यो प्रहार गरेको हो, जसले उहाँलाई एकदमै नराम्रोसँग चाहिँ नि पछाडिबाट अँगालेको हो या अट्याक गरेको, उसलाई चाहिँ नि एकदमै ठुलो सजाय हुनुपर्छ। यो मेरो मात्रै भनाइ होइन, यो सम्पूर्ण राई is king हो। राईको मन राई चाहिँ जो जसको मनमा बस्न सफल भएको छ तिनीहरू सबैको चाहिँ नि यो आवाज हो, सबैको आवाज हो। उहाँलाई हामीले न्याय दिलाउनै पर्छ।
हजुर, पक्कै पनि जस्तो पुण्य सरपट्टि आउन चाहन्छु, तपाईँ बिजी व्यस्त मान्छे, अहिले त भेट्नै गाह्रो छ, मलाई पनि लगभग एक महिना जति लाग्यो होला तपाईँलाई भेट्न। के हामीलाई अन्याय गर्न थाल्नुभयो नि तपाईँ? मेरो गुनासो छ तपाईँ, होइन जनताले खोजेका छन्, तपाईँले हाम्रो भिडियो खोजेका छन् जनताले, पुण्य सरसँग इन्टरभ्यू गर्नु पऱ्यो, ल्याउनु पऱ्यो भन्नुभएको छ।
त्यस्तो होइन। एनिवे तपाईँ पनि व्यस्त हुनुहुन्छ, म पनि व्यस्त छु।
होइन, तपाईँले मलाई सौताको छोरा जस्तै व्यवहार गर्नुभयो, किन त्यसो गर्नु?
ए बाबा, तपाईँ मेरो आमापट्टिको पनि होइन, मामापट्टिको पनि होइन, तपाईँ मेरो भाइ हो, भाइ हो।
मेरो गुनासो छ, जनताको गुनासो छ तपाईँ।
गुनासो गर्ने तपाईँको अधिकार हो, फेरि पनि मेरो केही गुनासो छैन भनेर म पनि भन्दिनँ। र जहाँसम्म राजेश पाल,
होइन, तपाईँ कुन दुलोमा हराउनु भएको थियो आजकल?
अब सुरुङ र दुलो खोज्दै हिँड्ने तपाईँको सोख होला, म कुनै दुलो वा सुरुङभित्र छिर्ने टाइपको मान्छे परिन।
जनताको माझमा आउनु भएको छैन।
पुण्य गौतम खुलेआम छाती ठोकेर छाती फिजाएर हिँड्छ। अब जहाँसम्म राजेश पायल राईज्यूको कुरा छ,
होइन, यत्रो देशमा तपाईँको चाहिँ मित्र राइज किङमाथि हातपात भइसक्यो, तपाईँले किन आवाज बोलेन?
किन पुण्य गौतम बोलेन यो विषयमा भनेर उहाँले पनि गुनासो पोख्नु भएको छ।
भाषा संशोधन हुनुपर्छ,
सारा, हजुर, सारा नेपाली जनताले बोलेका छन्, तपाईँले किन बोल्नु भएन?
भाषा संशोधन होस्,
होइन, तपाईँ अन्याय र अत्याचारको विरुद्धमा बोल्नुहुन्छ कि हुन्न?
भाषा संशोधन गर्नुहोस्, देशमा होइन विदेशमा, अमेरिकामा।
हजुर,
नम्बर 1, चर्चा देशभित्र मात्रै छैन, विदेशमा पनि छ। अब जहाँसम्म मलाई भन्नुहुन्छ भने मेरो मनपर्ने गीतहरूको सूचीमध्ये एउटा गीत सागर सरी चोखो माया तिमीलाई दिउँ हो, यस्तो महान गीत गाउने राजेश पायल भाइ जो 2046-47 सालदेखि निरन्तर चर्चाको शिखरमा र प्रतिभाको सातौं आसमानमा हुनुहुन्छ र सायद सदाबहार गायकको उपमा दिनु पर्यो भने उहाँलाई दिनुपर्छ।
होइन, यो पछि म आउनेवाला छु।
र उहाँ अमेरिका जानुभयो, न्युयोर्क सिटीमा सायद प्रोग्राम भइरहेको थियो, मैले उहाँसँग बातचित पनि गरेको छु र जसरी उहाँमाथि ब्याक स्टेजबाट होइन सिधै स्टेज अगाडि कसैले आएर एट्याक गर्छ र त्यो एट्याक गर्दाखेरि त्यहाँ जुन खालको सन्नाटा देखा पर्छ र जुन ढङ्गले एट्याक गरिएको छ, एउटा महान गायकमाथिको यो एट्याक असह्य छ। राजेश पायलमाथिको एट्याक भनेको सिङ्गो नेपाली र कला जगतमाथिको एट्याक हो र त्यो अपराध हो। र मलाई जहाँसम्म लाग्छ त्यो जसले एट्याक गरेको छ उसलाई 7 खत माफी दिने कुरा आउँदैन। उसले अहिलेसम्म गल्तीप्रति पश्चाताप गरेर I'm so sorry भनेर राजेश पायल राईको अगाडि आएर खुलेआम मिडियामा माफी मागेको छैन र उसलाई कुनै कानुनी कारबाहीको दायरामा पनि ल्याइएको छैन। तर
होइन, आयोजकले भन्नुभएको छ सामान्य घटना भनेर, तपाईँ के भन्नुहुन्छ?
सामान्य होइन। आयोजक मित्रहरू, हुन सक्छ तपाईँहरू पनि राजेश पायल राईको फ्यान हुनुहुन्छ, आयोजक हुनुहुन्छ, त्यसकारण इभेन्ट नभड्कियोस्, आफ्नो कमर्सियल हिसाबले कार्यक्रम गर्ने कुरो नरोकियोस् भनेर उहाँहरूले थुन्सेमा बिरालो छोप्न खोज्नु भएको होला। तर यो घटनाको बिरालोले न्याउ गरिसकेको अवस्था छ। र म यति कुरा भन्न चाहन्छु, उहाँहरूले के भन्नुभयो मैले पनि सुने, मलाई हास्यास्पद लाग्यो उहाँहरूको बयानबाजी। ठिक छ, राजेश पायल राईज्यूलाई एट्याक भएको होइन भन्ने हिसाबले प्रेजेन्ट गर्दाखेरि उहाँको कृतित्व व्यक्तित्व रहन्छ, इज्जत रहन्छ, शिर उचाइमा पुग्छ भनेर, शिर ठाडो हुन्छ भनेर यसरी झुट बोल्नु भएन आयोजक मित्रहरू। उहाँहरूको झुट कहाँ प्रमाणित हुन्छ भने
होइन, उहाँले हक गर्न आउनुभएको अरे, आयोजकले त्यो भन्नुभएको छ, उहाँले त्यो खालको चाहिँ हामीलाई जानकारी गराउनु भएको छ।
त्यसो भए दुनियाँको सबभन्दा, सुन्नुहोस् मैले पनि सुने, दुनियाँको सबभन्दा आश्चर्यजनक हक यही हो त, अँगालो मार्ने यही हो त?
होइन, अमेरिकामा हक गर्ने चल्ने हो त भनेपछि के हो त खास?
नो नो, सुन्नुहोस्, हक गर्न आउने मान्छे कार्यक्रमको बिचमा आउँदैन, नम्बर 1।
हजुर,
नम्बर 2, हक गर्न आउने मान्छेले घाँटी च्याप्प समाएर लछार पछार शैलीमा झन्डै पछार्दैन। हक गर्न आउने मान्छेले त्यसो गर्यो भने पनि, ऱ्याक गर्यो भने पनि सरी है गाइज मैले त माया गरेको भन्छ। हक गर्न आउने मान्छेले चुम्बन गर्छ, हक गर्न आउने मान्छेले अँगालो हाल्छ। तर त्यहाँ त्यो केही भएको छैन। त्यहाँ के भएको छ भने खुलेआम एउटा मान्छे जान्छ स्टेजमा र मलाई आश्चर्य लाग्छ कि त्यो मान्छे गएको र उसले लछार पछार जस्तो गरेको झन्डै 1 मिनटको सिन छ युट्युबमा अथवा तपाईँले टिकटकमा पनि हेर्न सक्नुहुन्छ। त्यो 1 मिनटको बिचमा स्टेजमा रहेका मानिसहरू गएर किन जोगाउनु भएन? मेरो गुनासो त्यहाँ पनि छ। एउटा कुरो म भन्न चाहन्छु, धन्न हाम्रो भाग्य बलियो, राजेश पायल भाइज्यूको पनि धेरै लामो आयु बाँचेर यो देशको लागि केही गर्न लेखेको रहेछ क्यारे। यदि त्यो मान्छेको हातमा पेस्तोल भइदिएको भए, चक्कु भइदिएको भए के हुन्थ्यो, छुरी भइदिएको भए? तपाईँलाई उदाहरण दिन्छु, गान्धीको हत्या गर्ने Nathuram Godse once upon a time गान्धीको फ्यान थिए, फ्यानले नि हत्या गरेको छ। विश्व प्रसिद्ध गायक जोन लेननको हत्या उनकै डाइहार्ड फ्यानले गरेको इतिहास पनि तपाईँलाई थाहा छ। पागल फ्यान होला, फ्यान त फ्यान, पागल फ्यान होला नि त। अथवा म त्यो होइन यस्तो
तपाईँको जस्तै पागल फ्यान होइन, तपाईँको जस्तै पागल फ्यान पनि हुन्छ नि।
हुन सक्ला, कोही हुन सक्ला, त्यस्तो अहिले गइरहेहरू हुन सक्लान्। तर एउटा कुरा के भने त्यो जो महोदय हुनुहुन्छ समथिङ के शेर्पा भन्ने अथवा के हुनुहुन्छ, मैले नाम ठ्याक्कै याद गरिनँ, उहाँले जस्तो उहाँ डाइहार्ड फ्यान, पागल फ्यान हुनुहुन्थ्यो भने पनि पहिला बयान कसरी आयो भने राजेश पायल राईको स्वरसँग उसलाई इरिटेसन भयो, कर्कस लाग्यो, त्यसकारण ऊ गएर त्यसो गर्यो भन्ने कुरो पनि सोसियल मिडियामा भाइरल भयो। लगत्तै आयोजकको तर्फबाट के बयानबाजी आयो भने होइन, उहाँले फोटो खिच्न चाहनु भएको थियो, भिडियो खिच्न चाहनु भएको थियो, टिकटक बनाउन चाहनु भएको थियो।
होइन, तपाईँ धारा नचप्पाइकन बताइदिनुहोस् न, दायाँ बायाँ नगर्नुहोस् न तपाईँ कुरा।
मेरो दारै छैन, तपाईँ सनसनीखेज बनाएर इन्टरभ्यूलाई प्रस्तुत गर्ने कोसिस नगर्नुहोस्। एउटा कुरो म भन्न चाहन्छु, यदि टिकटक खिच्न उसले खोजेको थियो भने आयोजकको पनि कमजोरी छ। राजेश पायल राईका डाइहार्ड फ्यान राजेश पायल राईलाई भेट्न सात समुद्र पारी अमेरिकामा 100 समुद्र पारी अमेरिकामा उनीहरू काम गरेर बसेका छन्, त्यो मौका त दिनु पर्थ्यो नि। ल, टिकटक खिच्न चाहनेहरूलाई हामी 20 मिनटको समय छुट्याउँछौँ, कफी खाने ठाउँमा आउनुहोस्, टिकटक खिच्नुहोस्, नभनेर राजेश पायल राईलाई त्यसो गर्नु अथवा छुट्टै एकान्त टापुको रबिन्सन क्रुसो बनाउन खोज्नु पनि गलत हो। दोस्रो कुरो के हो भने राजेश पायल राईको सेक्युरिटी खोइ? अमेरिका जस्तो सबभन्दा टाइट सेक्युरिटी भएको प्रजातान्त्रिक मुलुकमा सेक्युरिटी छैन, यहाँ कलाकारको सेक्युरिटी छ। भोलि राजेश पायल राई जस्तै अरू कलाकारलाई त्यसरी भयो भने त्यस्ता उदाहरणहरू छन्, जुत्ता हानिएको उदाहरण छन् अथवा कुटपिट गरिएको, लछार पछार पारिएको, बोतल हानिएको अनगिन्ती उदाहरणहरू छन्। त्यसकारण धन्न एउटा दुर्भाग्यपूर्ण घटना घट्न पाएन, हामी भाग्यमानी रहेछौँ। म त एकदम आङ झिरिङ्ग गरेको थियो, तर राजेश पायल राईलाई उहाँलाई वास्तवमा एट्याक त एट्याकै हो त्यो, जसले जति भने पनि I can't believe, किनभने I don't believe. किन म तपाईँलाई भन्न चाहन्छु, घाँटी
होइन, तपाईँले पनि जुत्ता खानुभएको थियो कि क्या कुनै बेला? म त
जुत्ता किनेको चाहिँ छु, खाएको कुरो छोड्नुहोस्। जस्तो उहाँ एकछिनको लागि राजेश पायल राई उभिनुहोस् त, यस्तो छ स्थिति। म तपाईँलाई डेमो नै देखाइदिन्छु, तपाईँ गाएको एउटा उसमा बस्नुहोस्, यता यता फर्किनुहोस्। उहाँ यसरी बस्नु भएको छ, गाउँदै हुनुहुन्छ। अब म मानौ त्यो एट्याक गर्न जाने मान्छे, नहाँस्नुहोस्, मुस्कुराउनु हुँदैन। तपाईँ गाइरहनु भएको छ, उहाँ यसरी जान्छ ऊ। अब यहाँबाट दर्शकहरू हेरिरहेका छन्, हेरिरहेका छन्, अनि उसको अनुहारमा हाँसो खुसी केही पनि छैन, डिप्रेसनग्रस्त मानिस जस्तो देखिन्छ। अनि यसरी जान्छ र यसो गर्छ। अब यो कुनै हक हो? अनि त्यसपछि सरी भन्दैन उसले, हाँस्दैन।
होइन, तपाईँले यत्रो घटनाले मजाक बनाउनु भयो त तपाईँले होइन, किन मजाक गर्नुभयो तपाईँले?
मजाक होइन, मैले डेमो देखाएको तपाईँलाई।
होइन, तपाईँले डेमो देखाउनु भनेको थिएँ मैले।
I am so sorry भनिरहेको छु उहाँलाई।
होइन, राजपाल राईमाथि यत्रो आक्रमण हुँदा तपाईँ मजाक गर्ने यहाँनिर जता गर्नुहुन्छ तपाईँ के गर्नुभएको त तपाईँले?
मजाक होइन, मानौ यस्तो भयो घटना,
यो माफी माग्नुहोस् तपाईँले।
मानौ घटना यस्तो भयो भनेर मैले तपाईँलाई प्रदर्शनी गर्न खोजेको। अब जहाँसम्म एउटा कुरा म तपाईँलाई भन्छु, राजेश पायल राईज्यूको बयान चाहिँ मलाई साह्रै नै एक्सिलेन्ट लाग्यो, साह्रै राम्रो। मैले उहाँसँग पनि कुराकानी गरेँ टेलिफोनमा, उहाँले भन्नुभयो पुण्यजी वास्तवमा तपाईँ एउटा मेरो मित्र हुनुहुन्छ, असल मान्छे हुनुहुन्छ, सही ढङ्गले मिडियामा तथ्यहरू दिनुहोला, तपाईँलाई जे लाग्छ त्यो बोल्न स्वतन्त्र हुनुहुन्छ भन्नुभएको छ। राजेश पायल राईज्यू भनेको लड्तर गायक होइन, रामकृष्ण ढकालसँग टक्कर लिएर 3 दशकदेखि नेपाली साङ्गीतिक आकाशमा ध्रुव तारा जस्तो अल टाइम बेस्ट लेजेन्डरी गायकको रूपमा चम्किएको व्यक्तित्व। तपाईँलाई एउटा कुरा म भन्छु, राजेश पायल राईज्यूले होइन, जस्तो राजेश पायल राई, सुन्नुहोस् सुन्नुहोस्, राजेश पायल
होइन, एउटा होइन, तपाईँ सातवटा भन्नुहोस् कति चाहनुहुन्छ। तपाईँ सुन्न मुसुन्न कुरा चाहिँ नगर्नुहोस् है तपाईँ फेरि।
अब नन्दी भृङ्गी सन्न मुसुन्न 64 योगिनी भूत प्रेत पिशाचको जिम्मेवारी तपाईँ लिनुहोस्। राजेश पायल राईज्यू माथि एट्याक भएको हो भन्ने कुरोको आवाज तपाईँले कहाँबाट पाउनुहुन्छ भने, हो राजेश पायल राईले खुद भन्नुभएको छ त्यो कार्यक्रमपछि अथवा त्यो जब त्यस्तो घटना अप्रिय घटना घटिसकेपछि त्यो भाइलाई उता लगिन्छ, लगिसकेपछि त्यहाँ उहाँले के भन्नुभएको थियो भने अगाडिबाट आउनेसँग त म ज्वालामुखी जस्तै पचाइदिन्छु, म निल्न सक्छु, तर पछाडि माथि एट्याक भएको हो भन्ने कुरो त राजेश पाल राईले अप्रत्यक्ष रूपमा त्यहाँ स्वीकार गर्नुभएको छ।
के छ प्रमाण तपाईँ दिनुहोस् न त।
थुन्सेमा बिरालो छोपेर पनि न्याउ गरेको आवाजलाई तपाईँ सुन्नुहुन्न भने मेरो केही भन्नु छैन। त्यस कारणले गर्दाखेरि राजेश पाल राईमाथिको यो एट्याकलाई मैले असह्य भनेको छु। एउटा महान गायक राष्ट्रको गहना विदेशी भूमिमा जाँदाखेरि जसरी कन्सर्ट गर्दा उहाँमाथि आपत्तिजनक, त्यो पनि न्यु इयरमा, अङ्ग्रेजी क्यालेन्डर अनुसारको ह्याप्पी न्यु इयरमा त्यो कार्यक्रमको अर्गनाइजेसन भएको छ र आयोजकहरूको सेक्युरिटी साह्रै कमजोर छ। भिआइपी हुन् राजेश पाल राई भनेको सांस्कृतिक दूत हुन्, सांस्कृतिक दूत र भिआइपी माथिको त्यस्तो एट्याक के त्यहाँ सेक्युरिटी दिन सकिँदैन थियो? एउटा रेस्टुरेन्टमा गाउन जाँदा, एउटा क्लबमा गाउन जाँदा बाउन्सरहरू सेक्युरिटीको रूपमा हुन्छ। तपाईँलाई थाहा छ, यहीँ काठमाडौँमा कुनै रेस्टुरेन्टमा गाएको भए पनि एकै सेकेन्डमा गएर कराप झाप बनाउँथे बाउन्सरहरूले। त्यो स्टेजमा त्यसरी मान्छे जानै पाउँदैन। तर त्यो मान्छेको हातमा छुरा थिएन, चक्कु थिएन, पेस्तोल थिएन, अथवा कुनै घातक हतियार थिएन, अथवा उसले मुक्काहरू प्रहार गरेन होला त्यो समयमा। त्यो धेरै ठुलो सौभाग्यको कुरा हो। त्यस कारणले गर्दाखेरि आइन्दा म दुईवटा कुरा भन्छु। एउटा, अबको 24 घन्टाभित्र त्यो मानिसले खुलेआम राजेश पाल राईको अगाडि आएर जम्ला हात जोडेर हात शिर निहुराएर I am so sorry, मैले गल्ती गरेँ राजेश दाई भनेन भने महानायक राजेश हमाल हुनुहुन्छ, सिनेमाको महानायक, सङ्गीतको महानायक राजेश पाल राईमाथि उसले जुन ज्यादती गरेको छ त्यसको विषयमा सरी भनेन भने शारीरिक रूपमा एट्याक गरेको छ। अमेरिकाको कानुन अनुसार तपाईँले फिजिकल एट्याक गर्नु पर्दैन, कसैलाई शब्दले प्रहार गर्नु भने पनि त्यो दण्डनीय अपराध मानिन्छ। तर हामी कहाँ त हाम्रो कानुन दैवले जानुन् भन्छन्, यस्तै छ। राजेश पायलको हृदय विशाल छ, क्या मजाले उहाँले जवाफ दिनुभयो। उहाँमा कुनै बदला भाव छैन, प्रतिशोध छैन। उहाँले चाहनु भएको भए स्टेजबाट ए साथी हो, म माथि साङ्घातिक एट्याक भएको छ, यो मान्छेलाई नछोड्नुहोस् भनेको भए धुलो पिठो अचार बनाउँथे होला उहाँका फ्यानहरूले। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने राजेश पायल राईज्यूलाई I am so sorry भनेर उनले पश्चाताप गर्नु पर्यो र राजेश पायलले अवश्य माफी दिनुहुनेछ र आइन्दा अर्को कुनै पनि राजेश पायल राई वा यही राजेश पायल राईज्यूलाई पनि अन्त कतै कहीँ एट्याक नहोस् भनेर यो घटनाबाट एउटा चेतना, एउटा पाठ पनि सिक्न सकिन्छ। गायकलाई कसरी सेक्युरिटी दिनुपर्छ, वरिपरि राख्नु पर्यो नि, सेक्युरिटी राख्नु परेन हो, त्यो सेक्युरिटी राखेर कार्यक्रम आयोजना गर्नु पर्यो।
होइन, तपाईँलाई सेक्युरिटी दिएछ त अरूलाई पनि दिनु पऱ्यो नि त, होइन त?
होइन, अब स्पष्ट कुरो के हो भने
होइन, तपाईँ सेक्युरिटी गार्डसँग हिँड्दै हुनुहुन्छ अरे आजकल बजार।
उहाँ सेक्युरिटी गार्ड होइन, उहाँ मेरो मित्र हो, उहाँ एउटा कलाकार हो। त्यस कारणले गर्दाखेरि कसैको पनि अपमान नगर्नुहोस्। र राजेश पायल राईज्यू काठमाडौँ आउने बित्तिकै एयरपोर्टमा म भेट्नेछु, माला लगाउनेछु, खादा खुवाउनेछु।
होइन, तपाईँले राजेश पायल राई is किङसँग कुराकानी गर्नुभएको छ, के के कुराकानी भयो ठ्याक्कै भन्नुहोस्।
हो, मैले
तपाईँ जनताको अदालतमा हुनुहुन्छ, होइन? तपाईँ जनताको अदालतमा
जनताको होइन, तपाईँहरूको मिडियाको अदालतमा छु। खैर केही बात छैन, कोही बात छैन। तपाईँको इजलासमा उभिएर म सिधा सिधा भन्न चाहन्छु, मैले राजेश पायल राई जसले आफूलाई राई is king भनेको सुन्न बहुत रुचाउनुहुन्छ, सङ्गीतको उहाँ राई is king नै हो र उहाँसँग मेरो कुराकानी हो। उहाँले भन्नुभयो मेरो हृदय विशाल छ पुण्यजी, मैले प्रतिशोध लिन्न, बदला लिन्न, मैले चाहेको भए मैले अब अनेक कानुनी स्टेपहरू चाल्न सक्थेँ, मैले माफी दिइसकेँ भन्नुभयो। तर मलाई जहाँसम्म लाग्छ जनताको माग, हाम्रो माग भनेको त्यो मान्छेले पनि खुलेआम राजेश पायल राईको अगाडि आएर मिडियामा माफी माग्नुपर्छ, जमला हात जोडेर। नम्बर 1।
भनेपछि तपाईँको माग राजेश पायलको खुट्टा ढोगेर तिनले माफी माग्नुपर्छ। ती जन्तु हुन् कि ती मानिस हुन् कि के हुन्, खुट्टा ढोगेर माफी माग्नुपर्छ।
राम्रो असली कुरो त त्यही हुन्छ र आयोजक मित्रहरूले पनि सत्य तथ्यलाई लुकाउनु भएन, मेरो प्राथमिकता।
होइन, हिजो तपाईँ राजेश पायलको ठाउँमा त्यो स्टेजमा तपाईँले चाहिँ नि भाषण गर्दै गर्दा तपाईँमाथि त्यसरी आक्रमण भएको भए तपाईँ के गर्नुहुन्थ्यो ठ्याक्कै भन्नुहोस् त।
होइन, एउटा कुरो के भने होइन, मेरो पनि स्थिति राजेश पायलकै जस्तो हुन्थ्यो, म पनि क्षमाशील छु, म पनि क्षमा दिन्छु, तर कति क्षमा दिने?
होइन, तपाईँ छातीमा हात राखेर भन्नुहोस्,
अनि अर्को कुरा के छ भने राजेश पायल राईलाई कार्यक्रममा बोलाएर, अमेरिका बोलाएर उहाँको सेक्युरिटीको विषयमा एकदमै टाइट सेक्युरिटी नबनाइकन कुनै पनि कार्यक्रममा विदेशी भूमिमा अथवा स्वदेशी भूमिमा गायक कलाकारलाई लानु हुँदैन। र सबभन्दा महत्त्वपूर्ण कुरा के भने अब राजेश पायल राई नेपाल फर्किसकेपछि यो घटनाको विषयमा के बोल्नु होला? राजेश पायल राईको त बिहा हुनै बाँकी छ, जन्ते बाख्रा खानै बाँकी छ।
तपाईँ आतुर हुनुहुन्छ।
तपाईँले पनि दाँत उधारेर बस्नु भएको छ, कोही बात छैन, सबैले गरेका होलान्।
होइन, तपाईँले दाँती काट्नु भएको छ, तपाईँले दाँती काट्नु भएको छ जन्तै बाटो खान।
नेपाली जनताले मोस्ट इलिजिबल ब्याचलरको स्ट्याटसमा हेरेको राजेश पायल राईज्यूलाई हामी बहुत सम्मान गर्छौँ, इज्जत गर्छौँ। उहाँ कला र गलाको धनी हो। त्यस कारणले गर्दाखेरि राजेश पायल राई तपाईँ सम्मानित व्यक्ति हुनुहुन्छ, तपाईँमाथिको एट्याक निन्दनीय छ, भर्सना योग्य छ। म I extremely condemn that type of attack यो भन्न चाहन्छु र म यही भन्छु, आउनुहोस्, तपाईँसँग तपाईँलाई सम्झना होला, तपाईँका यिनै क्यामेराहरू गएर राजेश पायल राईज्यूको घरमा उहाँले छक्क पर्नु भएको थियो। 2 दर्जन 24वटा क्यामेराले उहाँको इन्टरभ्यू मसँग खिचेको, त्यो अहिले पनि छ। उहाँ पनि खुसी हुनुहुन्थ्यो। अनेकचोटि मेरो भेट भएको छ। उहाँले मलाई आफ्नो गृह जिल्ला खोटाङ जाउँ भनेर पनि प्रस्ताव राख्नु भएको थियो, कुनै दिन गइएला पनि।
भनेपछि तपाईँको असल मित्र राजेश पायल राई
अत्यन्तै असल मित्र दाजु।
होइन, कसरी तपाईँले उहाँको बयान गर्नुहुन्छ?
उहाँको बयान गर्न त हजार जिब्रा भएका शेष नागले पनि सक्दैनन् होला। असाध्यै राम्रो गला, यति राम्रो।
त्यसो भने उहाँको सम्मानको लागि एउटा गीत गाइदिनुहोस् तपाईँले।
अब उहाँका अनेक गीतहरू छन्, जस्तो फैलियो माया धुबो सरी, चाहे होस् चाहे कोहिरोले ढक्यो संसार मेरो होस् चाहे सागर सरी चोखो माया तिमीलाई दिउँला भन्ने होस्। राजेश पाल राईको म नारायण गोपाल पछिको फ्यान हो।
होइन, तपाईँले त मजाले गीत गाउनुभयो, सायद राजेश पायलको फ्यान भएर, साथी भएर, मित्र भएर होला। तपाईँ होइन, तपाईँ गायक हो कि होइन भनिदिनुहोस् त्यति चाहिँ।
अन्तिममा उहाँलाई सोध्नुहोस्, म गायक होइन, म बाथरुम सिङ्गर हुन पनि असफल।
तर गीत गाउनुभयो नि त तपाईँले, मजाले गीत गाउनुभयो, यो कसरी सम्भव हो?
अब गाइदे भनिसकेपछि त यसो गुनगुनाएको हुँ, असफल छु। उहाँलाई सोध्नुहोस्। अब
होइन, उहाँको अलिकति क्यारिकेचर गरिदिनुहोस् त, तपाईँलाई थाहा छ उहाँको के हो।
क्यारिकेचर गर्न म सक्दिनँ, म कलाकार होइन।
होइन, तपाईँलाई थाहा छ त्यो कुरा।
होइन होइन होइन, so sorry, I am so sorry, mind your language.
होइन, उहाँको सम्मानको लागि मैले भन्दैछु।
म कलाकार होइन, कलाकार अथवा गायकले गाउँछ, म उहाँको एउटा फ्यान हो।
होइन, तपाईँ आजकल केमा बिजी हुनुहुन्छ त्यसो भए?
म आफ्नो काममा बिजी छु, टिकटक चलाउँछु, सामाजिक काम गर्छु, रोगी दुखी गरिब पीडितहरूलाई मद्दत गर्छु।
होइन, धेरैले सहयोग गर्नुभएको छ तपाईँले, कतिजना सहयोग गर्नुभएको छ?
अहिले भर्खरै पनि हामीले एउटा दुःखीमा परेको, दुःखमा परेको एउटा गायक होइन, गायिका विष्णु माझीको।
गायिका विष्णु माझीको डिट्टो फोटोकपी एकजना बहिनीलाई जो इन्द्रेणीमा पनि गएर गाउनुभएको छ, उहाँलाई 7,000 सहयोग गरेर आएका छन्।
होइन, तपाईँले धेरै पैसा बाँड्नु भएको छ, लाखौँ पैसा खन्याउनु भएको छ तपाईँले दुखी पीडितमाथि।
एकदम
तपाईँ मान्नुहुन्छ त्यसरी? होइन, कहाँबाट कमाउनु भयो यत्रो पैसा तपाईँले?
होइन, टिकटकमा आनासुकी मानामुठी जे जति मैले आर्जन गरेँ त्यसको ठुलो हिस्सा गरिब दुखी पीडितलाई मैले लगाएको छु।
होइन, कति बाँड्नुभयो आजसम्म? ट्याक्कै भनिदिनुहोस् तपाईँले।
लगभग 3 लाख रुपियाँ त मैले इन्द्रेणीमा पटक पटक गरेर 2 लाख र 3-3.5 लाख रुपियाँ मैले अहिलेसम्म टिकटकबाट आर्जित पैसा गरिब दुखी रोगीहरूलाई दान गरेँ होला, गर्दैछु फेरि पनि क्यान्सर पीडित।
हजुर, पक्कै पनि तपाईँले घरको तला पनि थप्दै हुनुहुन्छ भन्ने चर्चा छ बजारमा।
होइन, एउटा कुरो तपाईँलाई स्पष्ट गर्छु, तपाईँलाई
के हो यो खास कुरो बताइदिनुहोस् तपाईँ, जनताको अदालतमा हुनुहुन्छ पुण्यजी।
हेर्नुहोस्, पुण्य गौतम हौदामा हात्ती, हौदामा सुन्नुहोस् मेरो कुरो, let me tell, हौदामा हात्ती बाँध्नेको नाति र तबेलामा घोडा बाँध्नेको छोरा हो।
होइन, तपाईँलाई सघाउनुहोस् तपाईँ पुण्य सर, मैले तपाईँलाई सम्मान गरेर सोध्दैछु। होइन,
र तराईमा कुनै समय हाम्रो आँखाले हेरी नभ्याउन्जेलको जग्गा थियो, अहिले पनि हाम्रो थुप्रै जग्गाहरू छ, मैले बेचेको पनि छु, अलिकति लोन पनि लिएको छु मैले ब्याङ्कबाट, विभिन्न स्रोतबाट।
होइन, कुन ब्याङ्कमा छ तपाईँको लोन? कति लोन छ ट्याक्कै भनिदिनुहोस् न।
तपाईँ कुनै अदालत होइन जसमा मैले बयानबाजी गर्नुपर्छ।
होइन, तपाईँ केरकार सायको हल्दार त होइन नि फेरि।
सुन्नु मेरो कुरा, let me tell, मैले आफ्नो घर बनाउने योजना योभन्दा केही महिना अगाडि, किनभने मेरो एक तला घर त छँदै थियो, त्यसमा एक तला थपौँ, एक दुई तला थपौँ भनेर योभन्दा 3-4 महिना अगाडि नै हामीले योजना बनाएका थियौँ, तदनुरूप हामीले थपेको हो।
कति तला थप्नुभयो तपाईँले ट्याक्कै भनिदिनुहोस्।
होइन, अब तपाईँलाई सबै कुरा किन भन्नु, अब भयो होला त 2-3 तला भयो होला।
होइन, तर तपाईँमाथि आरोप पनि छ नि, टिकटकबाट कमाएर पुण्य गौतमले घर बनाइसक्यो भनेर धेरै जनताले, होइन, अंशु वर्माले त्यसो भनेका छन्, तपाईँको फ्यानहरूले भनेका छन्।
अब के मैले जलाउने, मैले म होइन, ए बाबा, अंशु वर्माले घर बनाएको कुरो बकैदा प्रचार गरे, गाडीको कुरा प्रचार गरे, जम्मैले गरिरहेका छन्, के मैले पैसा लगेर जलाइदिने? बरु मैले टिकटकबाट प्राप्त गरेको आर्जित पैसा मध्ये धेरै ठुलो अंश मैले गरिब दुखीलाई लगानी गरेको छु। तर टिकटकबाट कमाएको पैसाले मात्रै पुण्य गौतमले घर बनाएको होइन, बरु मेरो टिकटकबाट कमाएको पैसा छैन, त्यहाँ लोनहरू छ र त्यसपछि मेरो पहिले जग्गा बेचेको पैसा थियो मसँग, त्यही मैले अहिले तला थपेको।
होइन, तपाईँले अन्याय र अत्याचारको विरुद्धमा बोल्नुहुन्न, आवाज बुलन्द गर्नुहुन्न भन्ने कुरा आएको छ।
किन अन्याय अत्याचार भ्रष्टाचार?
होइन, पुण्य गौतम आजकल हराएका छन् भन्ने आरोप लागेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी राष्ट्रघाती छ भनेर सबभन्दा पहिला बुलन्द आवाज गर्ने मान्छे पुण्य गौतम हो। देश जनता विकास समृद्धिको पक्षमा अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध पुण्य गौतम अगाडि बढिरहेको छु। त्यस कारणले गर्दाखेरि यो आवाज कहिले पनि धीमा हुने छैन। हातमा हतकडी लगाए पनि राष्ट्रियता, जनतन्त्र, जनजीविकाको सवालमा म दोहोरो खरो अगाडि बढ्नेछु।
हस्, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you, thank you.
नमस्कार।
ल।